ल हामी चाहिँ हाई गर्दैछौँ, हेलो गर्दैछ। आया आया गरौँ पर छ यार यो त। ल अब यहाँ खतरा उम्ल्यो त अहिले त, आमामा खतरा उम्ल्यो या। थालमा राखेको त हुन्थ्यो। या त्यो झुन्डादिएको घाँटीमा फुकेर राखेको छ। स्याबास। खै होटलमा त कति खुवाउँछ खुवाउँछ नि यतिले 3 पकाउँछ। हैरान नि हो।
बस्ती त मिठो हुन्छ के होइन।
पल्लो छेउबाट वल्लो छेउ आएर यहाँ बाहिरमा आइबेर फेरि बाउको छेउमा आएर खाँदै रहेछ। सायाङ चाहिँ आफूपट्टि चाहिँ लेभल ठिक छ? ए ठिक छ। ल काठहरू जस्तो खडाइसकियो। थोत्रो जुत्ता लगाउ न, थोत्रो जुत्ता।
धुलो छ र।
त्यही त धुलो भएर त अनि खुट्टामा लाग्दैन त। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। आज चाहिँ स्पेसल भन्दा पनि अब धेरैवटा काम छ, घरकै कामहरू हो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो आज चाहिँ यो चाहिँ हिजो चाहिँ काम भएन। अनि आज चाहिँ यहाँ काकाले चाहिँ के भन्छ काठ ठडाउने हो, खराउनु हुँदैछ। अनि त्यसै गरी दाउरा बोक्ने खेताला पनि छ, मल बोक्ने खेताला पनि छ। अनि दिउँसो खाजाहरू बनाएर खान्छौँ, त्यही भिडियो हो, अरू त केही छैन। अनि म अहिले काम पनि गर्दैछु अलिअलि, त्यति नै हो र डोको, अर्को छैन। समिता चाहिँ दाउरा लिनु जाने हो। अनि हाम्रो पर काकीहरू पनि खेताला, सानो दिमा र काकीहरू चाहिँ मल बोक्ने अरे। ए नक ल अँ एउटा चाहिँ छोटो भयो, हाम्रो काठै नपुग्ला जस्तो भयो दर्शकबिनहरू। आमामामा गरौँ पो रहेछ त हौ। आया आया गरौँ पो रहेछ यार यो त। अब साली भेनाले चाहिँ ले पुऱ्याएन है दाउरा। अँ हो त्यो खन्दै गर्नु न। ल गुड। कहाँ गलेको हो माथिको?
हजुर।
बाकला साध्नेको ले दिपा चाहिँ बाकल लिनु जाँदै हुनुहुन्छ। कतिवटा छ बाँकी अब बाकल?
छवटा छ।
छवटा।
आज मल पनि आजै हो दाजु।
अँ एकैचोटि पऱ्यो क्या। यस्तो हुन्छ दर्शक, अब गाउँमा भनेको बेला खेताला पाइँदैन, थोरै छ काम गर्ने, अब माग्नेहरू धेरै छन्। अनि हिजो अरूकै गऱ्यो अनि कन्टिन्यू गराउनु भनेको अस्तिबाट भएन। अनि फेरि आजै मल पनि बोक्ने, आजै दाउरा पनि बोक्ने भयो कि एकैतालमा। अनि त्यही भएर आज चाहिँ अब यहाँ दाइले चाहिँ ए काकाले चाहिँ काम अब यहाँ म्याउ म्याउ गर्दैछ। यहाँ चाहिँ हाम्रो काकाले सेफ्टी एक राउन्ड हानिसक्नु भएछ। अब यसलाई फेरि अनि यसपछि ठडाउनु पर्छ नि, ठडाएपछि बाकल हान्नुपर्छ बल्ल। अनि त्यसपछि चाहिँ भाँडा त थुप्रै पो चाहिने थिएछ त है बाबु।
ल दर्शकबिनहरू, अहिले तपाईँले टाइम ल्याप्स हेरिहाल्नुभयो, काकाले एकछिन काम गर्नुभयो, म पर काम गरेँ भित्रमा होइन। अनि यताउता यताउता पनि गरियो। अनि यहाँ चाहिँ
यो चाहिँ किन राख्नु भएको? यो चाहिँ
सेफ्टी नि होइन,
कसरी सेफ्टी?
अनि काठ यस्तो सेफ्टी गर्नुपर्ने रहेछ नि त बल। अनि यो भित्र ढुङ्गा अनि यस्तो भयो होइन, यस्तरी लाउनु भएको छ। यस्तो यस्तो बिच छेउछेउमा काठ राखेर यहाँ बिचमा जोइन गरेर अनि बिचमा चाहिँ ढुङ्गा लाउँदैछ। अब यहाँ हिलो लाउने अरे, फेरि हिलो मुछ्दै हुनुहुन्छ तर काकाले। अनि यहाँ माथि चाहिँ फलेक लाउने भन्ने कुरो भयो। के छ विचार? दामी हुन्छ नि।
लिप्नु पनि पर्दैन मलाई त, झन् मजा पो हुन्छ।
यहाँ बस्ने चाहिँ काठै बनाउने, काठकै क्या यतिको छोटो छोटो टुक्रा हालेर जोडेर ठोक्ने क्या। अनि त्यही माथि बस्नु चिसो पनि हुँदैन, हिउँदो बर्खा जहिले पनि पिरा पनि चाहिएन। पछि म्याटिस लिएर यही अनुसारले काटेर राख्दा नि भयो। अलिअलि छेउछेउमा ठोकिदियो भने झन् दामी, झन् दामी हुन्छ।
होला
अब हामी खाजा बनाउँदैछौँ, खाजा बनाइसकेर हामी अब दिन्छौँ, हेर्दै गर्नु होला।
मैले अघि नै कुरा बिर्सेको।
लसुन प्याज खेलाउँदै रहेछ। के गरे? हँ, उठिहाल्यो एकैछिन, सुतेन नै। कुखुरा कक्राक क्र्याक क्र्याक गरेको र। यो केला न केला, लु केला, ऊ भाउजू जस्तो केला त। हजुर, के भयो केलाको? स्याङ पनि जाने? अँ
ऊ त्यो ज्याकेट लिएर आऊ त स्याङ,
यतिका।
यता फर्किन।
यो चाहिँ हामीले चाउमिन बनाउनुलाई गेडागुडी उसिनेको, यहाँ खै सिटी जाँदैन त खिच्दाखेरि चाहिँ यो चाहिँ छ्यास छ्यास गर्दै थियो। यता हेर, यता हेर न। सुँगुरलाई, ए सुँगुरलाई भन्दै रहेछु, खेतालालाई जाँड, झन्डै सुँगुरलाई जाँड छान्न आँटेको भन्दै रहेछु। जाँड छाने जाँड खान्छ नि त खेतालाहरूले, अलिअलि तिर्खा लाग्छ काम गर्दाखेरि। हाम्रोतिर त यही ठिक छ बरु, त्यो ऊभन्दा त दर्शकबिन के अरे ड्युहरूभन्दा त यही ठिक रहेछ बरु। ड्यु अब चिनी हुन्छ नि त, चिनीले हानि गर्दो रहेछ। फोकसै हुँदैन त। जाँड कोदो र गहुँको मिक्स। चाउमिन एड गर्ने कि त्यति नै गर्ने त? त्यो तार त निकाल्दा हुन्छ नि त्यसमै त। ल हामीले उसिने थुक्पा चाहिँ यहाँ 3टा प्याकेट रेडी गरिसकेका छौँ। दर्शकबिनहरू, खेतालालाई खाजा दिनुपर्ने, आज चाउमिन बनाएर खुवाउने भन्ने सल्लाह छ। नर्मल चाउमिन हाबरी हो, त्यो चाहिँ राखौँ होला। फोर्ने धुवाले गर्दा आँखा पोलेर यहाँ बिजोग छ। यो चाहिँ हामीले थुक्पामा हाल्नलाई गरेको। तातो पानी झन् एकैछिन पिलित्तै हुन्छ यो त, चिसो पानीले नै छिटो भिज्छ यो, झन् तातो पानीले त लु भयो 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 भयो। ल बल्ल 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 एक घन्टामा उम्लियो यार,
पानी धेर भइसक्यो पो।
त्यस्तैमा ठिक हो नि। यो तिनटै उसिनिदिउँ हो।
भरे खान्छन् कि।
तिन तरा एक दुई तरादेखि
ल के भन्छ सायाङ?
सानो उसको आमा भए त त्यसले रुइसक्थ्यो।
ठगिहाल्छ नि केटोले नि, ठगिन्छ नि, ठग ठग।
घरमै राख्नुपर्छ। त्यसले खेल्न
लाउने भयो लाउने अलिअलि अन्डा के अरे न्युटोला भनेपछि त रस केही चाहिँदैन चाहिँदैन। छेपी आमा खतरा हुन्छ थुक्पाको,
यहाँ राख्ला। अब यो खाजा पकाउनु बित्तिकै दाल पकाउनु पऱ्यो। कति काम हो घरभित्रको त।
खतरा उम्ल्यो त अहिले त आमामा खतरा उम्ल्यो या। फुलुलु फुलुलु
केमा धुनु यो?
बाहिरमा अब धारामा नि भयो कि थुक्पा।
यहाँ हालिदियो
चिसो पानी हाल्दैन हो त्यहाँभित्र बरु।
यहाँभित्र
थुक्पा बनाएर खाजा खुवाउने हो। अर्को चाहिँ एउटा ठिक्क हुन्छ है खाजा खानु नि त। त्यसो भने बनाउनु पऱ्यो खेतालाले। दिपाले नि बाकल बोकेर आउनुभयो।
झरी जान्छ हौ ओलो, झरी जान्छ।
थालमा राखेको त हुन्थ्यो।
ओइ त के झिक्दैछस् है? अलि चकचक त यसको त कहाँ फाल्नु हौ?
छैन ऊ कराई त्यही पानीसँगै होस्। तेल हालेको यसो नगरी एकछिन टाली जाँदो रहेछ क्या।
भोक लाग्यो होला।
ल हुन्छ हुन्छ है,
यहाँ राख्नु
त्यही होस् न बरु, सुक्दैन नि त त्यही भयो भने। एउटा चिज छोड्दैछ, दुई दुई फ्याँक्ने मात्रै बनाउँदा हुन्छ, धेरै मसिनो नबनाऊ।
आफै किचिन्छ।
अँ त्यो दुई फ्याँक्ने मात्रै बनाऊ।
ती
त्यो त यो मसिनो डुप्लिकेट खालको हो कि, ओरिजिनल खालको त यस्तो चाम्रो हुँदैन नि। ए यस्तो चाम्रो अरे कमल के हो यो साइले
गेरा गुन्नै भिजाउनु हुन्थ्यो नि, त्यो पकाउनु हुन्थ्यो नि।
चौयलले नै पुग्छ के। ल अन्डा पनि छ थुक्पामा हाल्नुलाई।
भिजेन यो त एकछिन यो तातो पानीले भिजाउनु पर्यो।
यो चाहिँ केराउ सानो खालको स्या स्या गर्छ त्यहाँ नहल्लिन। ल यो चाहिँ छेपी र प्याज। ल यो चाहिँ छेपी र प्याज काटिसकेको। यता प्याज गाँठ्यो। आमामामा
नहाल्दै नि खोल्छ।
साँगुरो न साँगुरो।
बस
3 बज्यो होला।
कि छेपी चाहिँ अहिले नै हालिदेऊ नि त, अलिक खरिँदैन होला फेरि।
कति बज्यो?
खास 10 बजी आउनु पर्ने हो। हुन्छ,
भानु
हाम्रो त खतरा छ नि बनाइ त दर्शक, डेन्जर हुन्छ नि। यसलाई खरिन्जेलाई अब खरिन्जेल भुट्नुपर्छ यसलाई, अनि दाल हालिदिनुपर्छ। ए दाल हाल्यो केराउ गलिहालिन्छ नि हौ।
न अप्ठ्यारो न साँगुरो न साँगुरो।
अन्डा खरिँदैछ, खतरा अन्डा खरियो। मसीबाट सबै धेरै हुन्छ कि भए नि, के हुँदैन।
के हाल्नु?
आइज है सायाङ, यता आइज, आइज बोल्नु, आइज यता। ल हामी चाहिँ हाई गर्दैछौँ, हेलो गर्दैछ। क्यामेरा उठाउनु बित्तिकै हेलो हाई गरिहाल्छ। हाई गर्दैछ कि यस्तो यसो अरे के क्यामेरा देख्ने बित्तिकै। बोल्दैछु भन न भाउजूलाई।
सिकन आएछ कहाँ रुमाल चाहिँ फालेको छ हामीले?
खोइ रुमाल, त्यो रुमाल कहाँ पुऱ्याइराख्यो? खुस्केछ घाँटीबाट। ए अब हामी खाजा खान्छौँ है। अब थुक्पा उम्लिँदैछ, उम्लेपछि हामी खाजा खान्छौँ। खोइ तेरो रुमाल लिएर आइज त, कहाँ राखिस्? अँ लिएर आइज ल है। अँ लिनु गएँ। अँ कहाँ छ ले त त्यो रुमाल, सिँगान पुज्ने? ला भन्दै जाँदैछ, कहाँ छु राख्यो अनि। सायाङ रुमाल खोज्नु गएको छ है। ए लिएर आयो ऊ। हो छिटो ले यहाँ, छिटो ले, छिटो ले। कहाँ छोडेको रहेछस्? ए पर, ए पर, लुले यहाँ ले, तेरो सिँगान पुज्नु पऱ्यो नि त। त्यो झुन्डाइदिएको घाँटीमा फुकाइराखेको छ। स्याबास। खै पखै रुमाल लिएर राखेर भाग्छस् फेरि। यता आइज, यता आइज न पहिला। तेरो हात चेप है, अब आया भयो तेरो हात, अब आया। ल आइज, लु आइज, लु भयो, लु आइज न छिटो,
सबिना ग्रुप बोलाउनु नि थियो यति माले।
अलिक उम्लोस् नै, आइज न छिटो सायाङ, आइज यहाँ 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 यहाँ, हो यहाँ आइज, यता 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 यता, लु उता फर्की, क्यामेरापट्टि, क्यामेरापट्टि फर्की, लु बस। हो खै तेरो सिँगान? हाई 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 पनि गर्दै, छि गर छि। अँ लु भयो। हँ फोरियो फोरियो, पक्रियो त्यो, पक्रिए पक्रिए ल। कहाँ छोडेको रहेछस्? बाहिर छोडेको रहेछ रुमाल? पर पर छोडेको रहेछस्? लिएर आयो नि आफैले, फेरि गएर पनि लिएर आयो केटोले त। ए नहल्ला न, लु ल अब खाजा खाउँ है। अब थुक्पा खानुपर्छ ल, अब खाजा खानुपर्छ है थुक्पा है। ल जा, लु भित्र हिँड, अब भित्र हिँड। अब भाउजूले तँलाई थुक्पा दिन्छ, लु बाहिर भित्र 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 जा छिटो, भाउजूलाई थुक्पा माग्नु। अँ अँ लु जा, थुक्पा माग्नु जा। अँ जा है भाउजू, मलाई थुक्पा भन है, जा जा न छिटो। यतै आउँछ। ल अफ गरौँ ल, अब खाजा खानुपर्छ ल। ल सबै खेतालाहरू पनि आउँदै हुनुहुन्छ, मैले बोलाइसकेँ।
जाँड त
यहाँ अब जाँड अब थुक्पा खाइसकेपछि मात्रै नत्र अब। अनि यहाँ थुक्पा पसिनाले समिताले भड्को लाइन नै राख्दैछ। आमामामा कति धेरै। यो मासतिर बस्नु दिउँ है, खाटतिरै, खाटतिरै बस्नु भन्नु पऱ्यो।
पर छ त नि ओछ्याउने।
यो चाहिँ जाँड,
यो चाहिँ यहाँ पो छ त, कहाँबाट आयो?
यो चाहिँ जाँड छ्याङ, कोदो र गहुँको छ्याङ, उम्मा भन्छ हाम्रोतिर चाहिँ। त्यो ठुल्ठुलो जतिमा हाल्दै गर न, सानोमा पनि दुई तिन ठाउँ हाल्न।
के त हुन्छ?
अँ हो त्यति त्यति हाल्न भयो, थपिदिनु भयो। थुक्पा त टन्नै हुन्छ क्या,
यस्तो भएछ।
तेल हालेर पनि डोलिएछ,
डोलिएछ होइन, डल्लिएछ।
डल्लिएछ भने क्या।
यति ल्याउँदा कति हजार पो कमाउँछु।
होटलमा त कति कमाउँछ कमाउँछ नि यतिले, 3 पक्का थुक्पाले त। होटलमा धेरै फाइदा छ क्या गर्नु सक्यो भने, किरानामा भन्दा।
आउनु होटल चलाउँछु, आउनु त्यसो
र होटल खोला हुन्छ अर्को पालो
उब्रो न भोलि चाउमिन खान्छु। कतिजना भयो
हाल न हाल त्यो अर्कोमा कि बच्चाहरूलाई पनि, बच्चाहरू पनि छ, दुईजना बच्चा छ।
दिपालाई?
स्याङलाई स्याङ थोरै मात्रै।
कत्रो कत्रो बज्छ
यो छिमा, ए छिमा, छिमा
बस्न छ
वानी होइन, मासतिर बस्नु बाबा वानी हो, हैरान नि हो,
घरमा बस्नु त नमिठो हुन्छ के पनि होइन।
खाँदै गर्छन् नि। त्यो दुई साली भेन आएको छैन नि। आइ
यता ल, त्यो खोर्सानी राख्नु, त्यो जाँड पनि तान्नुहोस् न।
हुन्छ।
कतिजना पुग्यो कि पुगेन?
बाबा म कहाँ वानी मेगा खाटो लाम्बे वानी नभए धुवासी होला नि, तर यता बस्नु नि हुन्छ हुनु त, के यतै बस्नु नि,
यताबाटै आउनु होला, यताबाट आउनु न, यताबाट स्याहारको छेउमा आउनुभयो क्या दुईजना चाहिँ?
पर सजिलो हुन्छ कि भनेर कहाँ चाहिँ आउँदैछन्,
मैला
हाल्दै गर्नु नि। धुवा धुवा के हो, त्यतै बस्नु है गुन्द्रेतिर, धुवा भयो।
धुवाले मात्रै
अर्को बुनीलाई नै हालिदियो भर्खरमा।
यहाँ आउनु, पोखिन्छ होला। आऊ बुने। ए ठुलो रहेछ त बुने त, सानो भनेर आऊ बस न। छिमा थाप्नु थाप्नु।
छ त अझै थियो मेरो
ए खाइसकेको रहेछ कि झोलहरू चाहिँ
म त एकछिन
हजुर काका थाप्नु थाप्नु
नतुनु नले झोल चाहिँ थाप्नु नि त, झोल चाहिँ उसले चाहिँ थाप्दैछ।
के पो छिमा यता थाप्नुहोस् न, थाप्नु है रस।
तान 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 तान
हुन्छ है त्यति
छिमा तपाईँलाई थाप्नुहोस् है, नपकाइ खानु है।
छ त्यति।
ल ल भयो भयो। दिपा हो, दिपा बोलाउनु।
अँ अँ
म दिउँ दिपालाई झार सानो। दिपा भित्र बस्नुहुन्छ कि? जाँड खाएर थाप्नुहोस् है। हजुर ए बिसा खाऊ है, तातै छ अहिले। ए आधी
झैलो हो त्यसको पनि आधी मात्रै। त्यसको आधी अलिक निकाल्नु।
यति त छ दियो त
धुवाले बाहिरै ठिक रहेछ।
बाहिर खोर्सानी।
भएन।
आज नेट चलेको छैन दाजु यहाँको?
खोइ होला कि बा, होला चलेको छैन होला, गइरहन्छ कि त हावाहुरीले के गर्छ गर्छ त,
चलेकै छ। धोको रहेछ नि त।
धुवाले गर्दा त।
हावाले गर्दा के दाजु यो धुवा पनि।
खोर्सानी कता लगाइदिउँ?
भयो भयो।
दिपाको चाहिँ भुँडी गडबड भएर खाँदै छैन मजाले।
त्यसको र गाउँको पानी मिसियो दिपा।
छिमा लगाइदिन्छु है।
खुर्सानी खाने पूजा।
झोल यता ल्याइदिनु हो बहिनीलाई, बहिनीलाई झोल के थुक्पामा रस।
यो ल्याऊ।
अँ त्यो पनि ल्याउनु है, त्यो ऊ हुन्छ होला झोल पनि। त खाइसकेको रहेछ थुक्पा त, हालिदिनु नि।
भयो भाउजू, त्यत्रो त खान्न, आधी मात्रै दिनु न।
खाइहाल्नु खाइहाल्नु, त्यति खान्छ। त्यो सानो बर्को हो के, बर्को सानो हो त्यो,
ए थोरै अनि थोरै क्या
आधी मात्रै लगाइदिनु। भयो भयो।
थोरै त छ नि ऊ, त्यति चाहिँ अब ऊ के
बनाएर लगाइदिन्छ है।
काका ओ भतिज,
जुवारी थपिदिउँ।
भतिज
हजुर।
होइन। कहाँ कहाँ कहाँ
बिस्तारै के भएको थियो?
दिवा हेर्न। अघि त मुतेको फेरि कुटा हान्दैछु।
यो चाहिँ बसै सरेको सरेको छ, पल्लो छेउबाट वल्लो छेउ आएर यहाँ बाहिरमा आइपुगेर फेरि बाउको छेउमा आएर खाँदै रहेछ सायाङ चाहिँ। अँ खुबै नक्कले। पुग्छ, म थोरै मात्रै खान्छु कि।
म त धेरै खाँदिनँ। मलाई दुरी छिमाइसे अहिले दुरी हो। ए
अहिले कुरा भयो होला नि, भम घरमा
ए मुकमी
अहिले
ए
मलाई पो
ए मेकअप तुइ त भयो मी, मेकअप छ तुइ त भयो मी।
सकेको धारामा पुरा खा, धारामा
आयो। ओ खाइसकिस् कि पो खाइस्? खाइसकिस्? तिन ठाउँमा सरेर खाइसकेछ, सर्दै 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 बाहिर पुगेछ।
धारा पुरा खा। सबै उठाउ जुठाबाट त स्याङ
हजुर।
धारा वार भाउजू आयो न, पानीमा खेल्दै थियो, भाउजू आयो भनेर त
चिसो पो भइगयो।
अन्त मैले त्यो झोल त तताउनु पर्छ है म त।
गाडी बाहिर
छिमा छिमा दुवानु नछाएको छन् नि। गर्मी भयो।
ए दाजु त्यो लसुन भयो भने खानु त।
बाहिर
ल म नि खानु पऱ्यो है त दर्शकबिनहरू। च्याट्ट पारामा यहाँ आइसक्यो थुक्पा, होममेड थुक्पा। अच्छा टेस्टी भएछ नि त। अनि पो खानु होला नि त मजाले, केटीले पनि थपिसक्यो।
स्याङ यहाँ आऊ त, त्यहाँ फरमा कुद्दैछ नि, यहाँ आऊ यता।
अन्डा चाहिँ कुन हराइहालेछ नि,
स्याङ ने दाल पकाउनु हो।
अन्डा त ढुटी गएछ नि।
कुन नानी कुद्छ नि सक्नु भएको
फिनिस है दर्शकबिनहरू। मिठो छ, मिठो भएर छेपी अन्डा त्यो केराउको दाल टेस्टी बनाएछ, मसेबुरा।
त्यस्तो हुन्छ त। मैले बनाएको चिज चाहिँ कहिले नमिठो लाग्छ।
हेर्दै गर्नु होला, म फेरि बाहिरमा देखाउँछु, तपाईँहरूले देखाउँछु है त। ठोकठाक गरेको काकाले। ल किचनको चाहिँ अब वरिपरि यसको खम्बा ठडाइँदैछ है। अब चाहिँ काका ठडाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ सेफ्टी हालेको है, सेफ्टी यो चाहिँ यताउता नलडोस् भनेर थाम्नको लागि। यतातिर चाहिँ 4 इन्च चाहिँदो रहेछ नि बाबा। अर्कोपट्टि हेर्नु त, यतापट्टि चाहिँ आफूपट्टि चाहिँ लेभल ठिक छ? ए ठिक छ ल, भित्र गएकै ठिक अलि।
ए लडाउँछ।
अँ अस्ति लड्दाखेरि अस्ति नै हतार चाहिन्छ त्यसलाई चाहिँ। त्यस्तो 4 6 7 11वटा चाहिँ ठडाउनु पर्ने रहेछ वरिपरि यस्तो। ल हेर्दै गर्नु होला। अहिले खाएको जुठो भएर धुइँदैछ। अब बेलुकाको फेरि भाती पनि बनाउने बेला भइहाल्छ धोइसक्ने बित्तिकै।
भाइ म निस्के है। उता जाऊ त भाइ।
अब भाइको टाउको उरो त।
गाराङ गुरुङ गर्दैछ है आकाश त। म चाहिँ यहाँ टाइम ल्याप्स राखिरहेको थिएँ दर्शकबिनहरू होइन, टाइम ल्याप्स राखिरहेको पानी परेकै, अनि पानी पऱ्यो एकैछिन फेरि क्यान्सल गरेर फेरि यहाँ भिडियो बनाउनु गरेको, भिडियो बनाउनु थालेको फेरि रहेला रहेला जस्तो गर्दैछ त यहाँ पटक्क पानी परेर त।
पर्नुहोस् न अलिअलि।
ल अहिलेसम्म टाइम ल्याप्सिङ हेर्नुभयो, हामीले चाहिँ यो चारैपट्टि ठडाउनु पर्ने रहेछ। यहाँ काकाले ठडाइसक्नुभयो, ठडाउँदै हुनुहुन्छ। यता नाम नाङ रोएर म एकछिन खेलाउँदैछु। यो पानी पनि पऱ्यो एकछिन चाहिँ फरार, तर पानी आयो भने मैले क्यामेरा निकालिनँ, यसमा अलिक पानी पस्दैन नि त, अलिअलि पानी त, त्यही भएर। अब दाइ गर भयो ठाडामा यति एउटा लास्ट सकिएछ। हामीले कतिवटा ठडाइसक्यौँ भने नि 1 2 3 4 5 6 7 8 9वटा ठडाइसक्यौँ। यहाँ चाहिँ ठडाउने चाहिँ दर्शकबिनहरू काठहरू चाहिँ यस्तो ठडाइसकियो भनौँ न। समिता चाहिँ बरालेको बरालेको
जाने।
प्लास्टिक पो यार लिनु जानुपर्ने भयो यार, अस्ति दाइलाई भनेकै बिर्सिनु भएछ। ल दर्शकबिन आजको भिडियो यति यति नै होइन। के अरे खेतालाले अझै पनि काम सकेको छैन, हामी भित्र खानापिना पनि बनाउँदैछौँ बेलुकाको लागि, दाउरा पुग्नेहरूको लागि। अनि आज चाहिँ यति नै, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ होइन। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। अब नेक्स्ट टाइमको पाला चाहिँ सायद यो अब किचन बनिसकेको हुन्छ कि अर्को भिडियोमा चाहिँ होइन, के हुन्छ हेर्दै गर्नु होला नि है त। सायाङ निस्किनु खोज्दैछ, त्यहीँ बस्न, जाडो छ, म नै आउँछु भित्रै। यहाँ त्यो सायाङ माथि आउनु खोज्छ खुबै, त्यहीँ बस्न नाइ जाडो छ क्या बाहिर, अब म नि भित्रै आउने हो। ए ए खुबै रहेछ ए।